भाइ बहिनीहरू नमस्ते। हामी इपिएस टपिक अन्तर्गत च्याप्टर वाइज क्वेसनहरू अभ्यास गर्ने क्रममा आज च्याप्टर 16 को भाग 2 मा छौँ। हिजो हामीले च्याप्टर 16 को भाग 1 मा यो पाठमा भएका ग्रामर गो सिप्ता अनि कन्जक्सनको रूपमा जीमान को प्रयोग अनि त्यसले दिने अर्थ आदिको विषयमा अभ्यास गर्यौं। साथै फान्देमाल, ख्वानगे अम्नुन अनि थोरै खाली ठाउँ पनि अभ्यास गर्यौं। र आज हामी बाँकी रहेको खाली ठाउँ साथै मुअसे थ्यान इयागी इम्निकाको बारे अभ्यास गरौँ। यो पाठको शीर्षक छ छिपखुवागी, घर खोजाई, अनि 한국의집형태 भनेको कोरियाका घरहरूको आकार, प्रकार अथवा संरचना के कस्तो हुन्छ भन्ने विषयमा हामी पढ्छौँ। आज 2083 साल भदौ महिनाको 2 गते हामी थोरै थोरै हिजोको ग्रामरलाई सम्झौँ। मुनपब भिएसटीमा गोसिप्ता, के अरे भिएसटीमा गोसिप्ता भनेको भविष्यमा गोसिप्ता राखिदियो भने कुनै कुराको इच्छा हुनु, जाने इच्छा हुनु, खाने इच्छा हुनु, बोल्ने इच्छा हुनु, पढ्ने इच्छा हुनु भन्ने अर्थ दिन्छ। अब अर्को छ भिएसटीमा जिमान जोडिदियो भने यो प्रेजेन्ट टेन्स हो, जाने इच्छा छ तर, इच्छा छ तर। अब हाम्रो भाषामा बोल्दाखेरि यता पनि भन्ने अर्थ दिन्छ। अब मैले यहाँ व्याख्या गरेको बुझ्नु भएन भने हेरौँ, यहाँ मैले भब लिएँ खादा, खागो सिफयो जाने इच्छा छ, प्रेजेन्ट, खागो सिफसयो जाने इच्छा थियो। अब यो हिसीमा डाइरेक्ट प्रयोग गर्न पाइँदैन, थर्ड पर्सनमा गो सिफ हेयो भनेर मात्रै प्रयोग गर्न पाइन्छ। अर्को कन्जक्सनको रूपमा हेरौँ, खागो सिप्चिमान जाने इच्छा भए तापनि, यो प्रेजेन्ट टेन्समा छ, हामीले यसलाई ग्रामेटिकल रूपमा जाने इच्छा छ तर भनेर भन्छौँ। दुईमा खागो सिफचिमान जाने इच्छा थियो तर, जाने इच्छा थियो तर भन्ने यसरी अर्थ दिन्छ। बुझ्नुभयो नि? अब हामी यो हिजो पढेको ग्रामर थियो भने आज बाँकी रहेको खाली ठाउँहरू पढौँ। ठाउँ फिन्गाने मान्नुन गसुल नौसिप्सियो, खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। आफात कुन्छए 편의시설이 많아서 생활이 1. 시원합니다. 불편합니다. 편리합니다. 빠릅니다. Answer? Yes, answer हो 3, 편리합니다. एकदमै सहज छ। 1 시원합니다 शीतल छ, 2 अप्ठ्यारो असजिलो छ, 빠릅니다 छिटो छ। क्वेसन नम्बर 6, 제가 살고 있는 집이 좁고, म बसोबास गरिरहेको घर अलिक सानो छ, 시설도 좋지 않아서 भएका सुविधाहरू पनि राम्रो नभएर 불편합니다 अत्यन्तै मलाई असहज अप्ठ्यारो भएको छ। 그래서 더 좋은 곳으로 त्यसैले अझ राम्रो ठाउँतिर 1 이사한 적이 있습니다. 이사하자고 합니다. 이사하면 됩니다. 이사하고 싶습니다. Answer कति? यस, एन्सर हो 4, बसाइँ जाने इच्छा गरेको छु अथवा बसाइँ जाने इच्छा छ। 3मा 이사하면 됩니다 बसाइँ जाँदा हुन्छ। 2 이사하자고 합니다 बसाइँ जाउँ भनेर अरूले भन्दैछन्। 1 이사한 적이 있습니다 बसाइँ सरेको अनुभव छ। क्वेसन नम्बर 4, 우리 동네는 사람이 적어 ड्यास ड्यास 아름다운 경치가 있기 때문에 살기에 좋습니다. 1. 편리합니다. 부족합니다. 조용합니다. 바쁩니다. Answer कति नम्बर? मान्छे थोरै भएकोले अवस्था कस्तो हुन्छ? एन्सर हो 3, 조용합니다 शान्त छ।
2, 부족합니다 अभाव छ, 바쁩니다 व्यस्त छ। क्वेसन नम्बर 8। 이 방이 너무 ड्यास ड्यास 특히 바닥에 먼지가 쌓여 있어서 청소를 자주 해야 합니다. सरसफाइ बारम्बार गर्ने गर्नुपर्छ। 1, 조용합니다. 편리합니다. 깨끗합니다. 더럽습니다. एन्सर कति नम्बर? एन्सर हो यस कति? 4। फोहोर छ। विशेष गरेर भुइँमा धेरै फोहोर हुने भए, जम्मा हुने भएकोले बारम्बार सफा गर्ने गर्नुपर्छ। क्वेसन नम्बर 9। 제가 살고 있는 동네는 복잡하지 않고 ड्यास ड्यास 운행과 교통시설이 좋지 않아서 조금 좋은 곳으로 이사하려고 합니다. म बसोबास गरिरहेको टोलमा 복잡하지 않고 भिडभाड छैन। 운행과 교통시설이 ब्याङ्क र अन्य यातायातको सुविधाहरू 좋지 않아서 राम्रो नभएर 조금 좋은 곳으로 이사하려고 합니다. 1. 조용할 때, 중요할 때, 중요하지만, 조용하지만। एन्सर कति नम्बर? यस, एन्सर हो 4। 조용하지만 शान्त भए तापनि। 3, महत्त्वपूर्ण भए तापनि। क्वेसन नम्बर 10। 저는 회사 안에 있는 म चाहिँ कम्पनीभित्र भएको एस साम्निदामा बसोबास गर्ने गर्छु। 방이 좁아서 좀 불편합니다. कोठा सानो भएकोले अलिकति असहज छ। 1, 한옥। 한옥 भनेको 2, 아파트, 3, 빌라, 4, 기숙사। एन्सर कति नम्बर? कम्पनीभित्र भएको वासस्थानलाई हामी के भन्छौँ? यस, एन्सर हो 4, 기숙사, होस्टल। 한옥 परम्परागत घर, 아파트, 아파트, 빌라, 빌라। क्वेसन नम्बर 11। 회사 근처에 이사하려고 कम्पनी छेउमा बसाइ जाने विचारले 집을 찾아 घर खोजेर ड्यास ड्यास 했습니다 गरे। 보증금 100만 원에 भनेको डिपोजिट पैसा 10 लाखमा 월세로 भनेको महिनावारी भाडा 20만 원을 내야 합니다 भनेको 2 लाख तिर्ने गर्नुपर्छ। 1 청소, 2 계약, 3 체결, 4 예매। एन्सर कति नम्बर? यस, एन्सर हो 계약을 했습니다 भनेको सम्झौता गरे। 청소 सरसफाइ गरे, 체결 जारी गरे, 예매 बुकिङ गरे। अब 예매 चाहिँ विशेष गरेर के हो त? टिकटमा प्रयोग गर्ने गरिन्छ। एन्सर हो 2। क्वेसन नम्बर 12। 지금 살고 있는 집 अहिले बसोबास गरिरहेको घर 가 이 비싸서 महँगो भएर 조금 싼 집을 찾고 있습니다. अलि सस्तो घर खोजिरहेको छु। 1 진료비, 상여금, 월급, 4 월세। एन्सर कति नम्बर? यस, एन्सर हो 4। 월세 भनेको महिनावारी भाडा, 진료비 भनेको उपचार खर्च, 상여금 बोनस, 월급 महिनावारी तलब। क्वेसन नम्बर 13। 제가 살고 있는 동네에는 म बसोबास गरिरहेको टोलमा 교통, 은행, 시장 등 편의시설이 यी यस्ता विभिन्न सार्वजनिक सुविधाहरू चाहिँ के हो त? ड्यास ड्यास 그래서 좋은 데로 이사하려고 합니다. राम्रो ठाउँतिर बसाइ जान चाहन्छु। 1 편리합니다, 부족합니다, 좋습니다, 충분합니다। एन्सर कति नम्बर? सोचेर दिनुहोस्। एन्सर हो एन्सर हो 2, 부족합니다 भनेको एकदमै अभाव छ। क्वेसन नम्बर 13। 충분합니다 भनेको प्रशस्त छ। 13। 집에서 버스 정류장이 घरबाट बस स्टप ड्यास ड्यास 그래서 출퇴근 시간에는 문제가 없어요. समस्या छैन। के भएर?
멀어요, 2 가까워요, 3 좁아요, 4 넓어요. 정답은? 네, 정답은 2번입니다. 가까워요, नजिक छ। 멀어요, टाढा छ, 좁아요, साँघुरो छ, 넓어요, फराकिलो छ। क्वेसन नम्बर 14। 아파트는 생활이 편리하고 आपात चाहिँ जीवनयापन बिताउन सहज हुन्छ भने 보안 시스템이 잘 भनेको सेक्युरिटी प्रणालीहरू प्रविधिहरू चाहिँ राम्रोसँग। 1 준비해져 있습니다. 사용해져 있습니다. 연습해져 있습니다. 갖추어져 있습니다. एन्सर कुन हो? यस एन्सर हो 4। 갖추어져 있습니다 भनेको संरचनाहरू चाहिँ के हो त जडान गरिएको हुन्छ। बुझ्नुभयो नि? यस। त्यसपछि हामी तलतिर पढौँ मुअसे थ्यान इयागिमिका के बारे गरिएको कुरा हो। 저는 म चाहिँ 집 앞에서 घर अगाडिबाट 바로 차를 탈 수 있어서 सिधै गाडीहरू चढ्न सक्ने भएकोले 편리합니다 मेरो लागि सहज छ। 지하철도 멀지 않아서 सबवे पनि टाढा नभएर 출퇴근 시간에 काममा जाने अनि कामबाट फर्किने समयमा 걱정할 필요가 없습니다 भनेको चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन अथवा कुनै पनि खालको चिन्ता छैन। 1 교통 비용, 2 주거 형태, 3 지하철 운행 시간, 4 교통 시설। 정답은 कति नम्बर? ए 정답은 4번입니다. यातायातको सुविधा। 교통비용 यातायात खर्च, 주거 형태 आवासीय संरचना, 지하철 운행 시간 सबवेको सञ्चालन हुने समय। क्वेसन नम्बर 2। 기숙사에서 회사까지 너무 멀어서 출퇴근 시간이 오래 걸리고 होस्टलबाट कम्पनीसम्म ज्यादै दूरी टाढा भएकोले काममा जाने अनि कामबाट फर्कने समय ओरे खल्लीको धेरै लाग्ने गर्छ। 교통비도 많이 들었습니다 भनेको यातायात खर्च पनि भाडा पनि धेरै लाग्यो रहेछ। त्यसैले 돈을 아끼고 पैसा बचाउन अनि 출퇴근하기 편하게 भनेको काममा जान र आउन सहजताको निमित्त 회사 근처로 숙소를 옮겼습니다 भनेको कम्पनी नजिकै वासस्थान बस्ने ठाउँ सरे। मैले के गरेँ? 1 숙소를 짓다, 집을 보다, 직장 구하다, 4 이사하다। एन्सर कति नम्बर? यस कति अरे? यस एन्सर हो 4। बसाइ सर्यो नि हैन। 숙소 짓다 वासस्थान बनाउनु निर्माण गर्नु, 집을 보다 घर हेर्नु, 직장 구하다 भनेको काम खोज्नु। 3 지금 살고 있는 집은 사람이 많고 अहिले बसोबास गरिरहेको घर वरिपरि मान्छे धेरै छन्, 차도 많이 다녀서 गाडीको आवत जावत धेरै हुने भएकोले 매우 시끄럽습니다 ज्यादै हो हल्ला छ। 편의시설은 많지만 या सुविधाका कुराहरू धेरै भए तापनि 불편한 점도 많아서 अप्ठ्यारा असजिलो कुराहरू पनि धेरै भएर 살기에 좋지 않습니다. बसोबास गर्न त्यति सहज छैन। 1 숙소의 위치, 숙소의 종류, 주거 모양, 4 주거 환경। एन्सर कुन हो? सजिलो छ है। एन्सर हो कुन रे? 4। 주거 환경 भनेको आवासीय क्षेत्रको वातावरण। 1 숙소의 위치 वासस्थानको लोकेसन, 숙소의 종류 प्रकार, 주거 모양 घरको संरचना आकार। क्वेसन नम्बर 4। 여러 가구가 함께 사는 공동주택으로 보통 편의시설과 보안 시스템이 잘 갖춰져 있어 생활이 편리합니다. धेरै परिवार चाहिँ एकै ठाउँमा बस्न सक्ने एउटा सार्वजनिक आवास हो भने प्राय सुविधाका कुराहरू पनि धेरै हुने गर्छन् अनि सेक्युरिटी सिस्टम पनि राम्रोसँग के हो त जडान गरिएको हुन्छ अथवा व्यवस्थापन गरिएको हुन्छ। त्यो के हो? 필라, 아파트, 원룸, 기숙사। एन्सर कति नम्बर? यस एन्सर हो 2 आपात। क्वेसन नम्बर 5। 방이 구해 주거나 땅을 팔거나 빌리거나 하는 것을 말합니다.